नमस्कार र स्वागत गर्न चाहन्छु तपाईँहरू सबैजनालाई टु फ्रिकी फ्राइडेज। र आज फ्राइडे भएको कारणले गर्दाखेरि चाहिँ we all have that energy. किन भन्दाखेरि चाहिँ अब दसैँ सिद्धिसकेको छ, त्यति बेला त रमाइलो त गऱ्यौँ नै होइन, तर अब त्यो रमाइलोलाई चाहिँ अझै ओभरकम गर्नुको लागि चाहिँ आज पनि अझै धेरै रमाइलो गर्नुपर्छ अरे, because today is Friday TGIF। र अब कतिजना चाहिँ अब जान्छन् होला कता कतातिर रमाइलो गर्नुको लागि होइन, र तपाईँहरू पनि कतै जाँदै हुनुहुन्छ भने पनि बेस्ट अफ लक, रमाइलो साथ मनाउनु होला फ्राइडे। तर स्याटरडेलाई चाहिँ एकदमै धेरै ह्याङओभर हुने नहुने गरिकन चाहिँ मनाउनु होला। ओके?
जसले यसरी भनिरहेछ ऊ भोलि आउँदैन भनेर मलाई हिजै अस्ति भनिसक्यो। म पर्सि पार्टी गर्न जान्छु भनेको कारणले गर्दा भोलि छुट्टी ल्यायो भने तिमीले।
जहिले पनि तिमीले स्याटरडे छुट्टी लिन्थ्यौ नि त नि होइन, तिम्रो मात्रै किन होस्, मेरो पनि हुन्छ नि त।
Anyways guys, so guys, don't worry, even if she's not here, I've got wonderful guests accompanying me tomorrow. Is the amazing singer. So उहाँ भोलि आउँदै को भन्ने चाहिँ यहाँले हेर्नुपर्नेछ को भन्ने। सो भोलिको हाम्रो एपिसोडमा चाहिँ एकदम गुड लुकिङ ह्यान्डसम राम्रो सिङ्गर आउँदै हुनुहुन्छ। म त्यो सिङ्गरसँग चाहिँ भोलि सो गर्छु। Doesn't matter if she is here not. So anyways guys, is me Srijal, welcome to Call Kantipur. र since it's Friday, so Freaky Friday भन्छौँ हामी। र फ्रिकी फ्राइडे भन्दाखेरि let's talk about some freaky stuffs today because Halloween is really very close है। 31st of October, that's the date when people celebrate Halloween. र I still don't know कहिलेबाट हामी नेपालमा Halloween celebrate गर्न थाल्यो, because that is party गर्नको लागि बहाना मात्रै चाहिन्छ। र जेनरली Halloween भनेर अरू केही हुँदैन, नाटक केही हुँदैन, कसरी हुन्छ के हुन्छ कस्तो हुन्छ हामी कहिले पनि सेलिब्रेट गर्दैन। It's only that क्लब्सहरूमा इभेन्ट्स हुन्छन्, नाच्यो गएर होइन, अनि त्यसपछि कस्ट्युम्सहरू लायो, भूत बन्यो, हिँड्यो घुम्यो, त्यति हो।
धेरै जसो चाहिँ कस्ट्युममा पनि धेरै खर्च गर्दैन मान्छेहरूले यता चाहिँ नो, लाइक धेरै जसोले चाहिँ के अरूले चाहिँ सबैजनाले चाहिँ, तर के अरे 100%मा चाहिँ 100%ले चाहिँ हुन्छ नि फेस पेन्टिङ चाहिँ गर्छै गर्छ के
गर्छन् नि आजकल त 100%ले पनि गर्दैन। When I used to go out for the events like these, I never painted my face.
आजकल। अब तिम्रो अनुहारै त्यस्तो छ साथी, तिम्रो पेन्टै गर्नु पर्दैन नि त, तिमीले किन गर्छौ त?
के आज? Because I want to be as I am. I'm good looking, so why change that fact?
त्यो कुरा चाहिँ एकदमै गलत हो होइन। सबैजना साथीहरूलाई सबैजनालाई थाहा नै छ होला, उसको साथीहरूलाई पनि थाहा छ होला why he doesn't paint his face on Halloween, because अब आफ्नो अनुहारै त्यस्तो डरलाग्दो छ भने त किन पेन्ट गर्नु त, साँच्चीकै राखे नै राम्रो हो नि त होइन।
म अरू ल हौ भकुन्डे भूत, ल ल ल ठिक छ भकुन्डे भूत।
Dracula
That's why I don't paint anything on my face. I look like a vampire Dracula.
Dracula Vampire भयो भने चाहिँ ल फाइन हुन्छ नि, रमा एकदमै ह्यान्डसम हुन्छ भ्याम्पायर्सहरू भनौँ।
And what about Draculas?
अब त्यो ड्राकुला भन्ने त्यो
Draculas are even worse than vampires. What do you think?
बस होला के होला त्यो एउटा ठाउँमा होला, तर भ्याम्पायर्सहरू चाहिँ एकदमै हुन्छ नि, एकदमै कस्तो भने अब एकदमै गुड लुकिङ होइन, एकदमै मुभिजहरूमा
Who said? अब इमेजिनेसन, बाफ रे बाफ। को चाहिएछ?
होइन।
को चाहिएछ? त्यो स्टेफन र डेमन चाहिएछ?
एक्सक्युज मी, तिमीले चाहिँ
भ्याम्पायर डायरिजको ओरिजिनल्सको को चाहिएछ? माइकल, क्लाउस।
होइन भन्न खोजेको
मुभिज हेरे अरे, अब मुभीको भ्याम्पायरको नाम पनि थाहा छैन अरे होइन, म नाम दिइरहेको छु।
सो what, तिमीले नाम दियो भन्दैमा मैले लिनै पर्छ भन्ने के छ?
को चाहिँ मनपर्छ? को मनपर्छ तिमीलाई?
मलाई जसलाई मन पर्यो भने तिमीलाई किन चाहियो?
ल guys, anyways we'll start with on today's date.
गर्दैन।
So आजको दिनमा चाहिँ के भएको थियो, कस्तो भएको थियो, फ्यु रमाइलो इन्सिडेन्ट्सहरू छन् सेयर गर्न चाहन्छु। पहिलो रहेको छ चोरीको बारेमा। So this about the year 1901. So पहिला पहिला चोरी हुँदाखेरि, रबरिज बर्गलरिजहरू हुँदाखेरि चाहिँ we talking about the year 1901 when cars were just there होइन, त्यो टाइममा। र हत्तपत्त चोरी भयो भने गनसन लुटपाट भाग्ने त्यही नै त हुन्थ्यो त्यो टाइममा, वा घोडामा चोरी भएर त्यो घोडा, those times. But then this was the first incident recorded when a car was used for a robbery. So robbery को लागि चाहिँ एउटा गाडी युज गरेको थियो just to get away हुन्छ, to run from the place. And this happened in a shop in Paris. So this is the first incident to be recorded for use of a car for a robbery.
Okay, so let's talk about 1916 होइन। र 1916मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब कतिजनालाई थाहा छैन होला मार्गरेट स्याङ्गरको बारेमा चाहिँ होइन। र उहाँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो भन्दा चाहिँ उहाँले चाहिँ फर्स्ट टाइम के इन the history भनौँ होइन, she was the first person जसले चाहिँ बर्थ कन्ट्रोलहरूको बारेमा मान्छेहरूलाई सिकायो। अनि त्यसपछि
कस्तो टाइममा गयो, कस्तो नराम्रो टाइममा गयो अर्जुन दाई।
she was a sex educator होइन। के भएको थियो, एकदम नराम्रो केही चिज भएको थियो हो यो स्टुडियोमा, something went wrong because you know like anyway. So let's talk about 1916 होइन। 19
What was that, Srista? Anyway, Srista did get scared, तर कस्तो भयो भने त्यही टाइममा आउँदा कसले किन काट्नुहुन्छ कि my prank got flop.
यारा ओ यारा, त्यस्तै हुन्छ कि धेरै प्र्याङ्कहरू गऱ्यो भने चाहिँ हुन्छ नि, जो मान्छेलाई धेरै प्र्याङ्क गरा गरे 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 गर्छ होइन, त्यो प्र्याङ्क पनि अल्छी लाग्छ कि, त्यसलाई पनि अल्छी लाग्छ कि कति यही मान्छेलाई मात्र गरेर आएको भनेर।
Arjun da, you're fired. I'm not satisfied. Sorry, Arjun da, you're fired. भोलिबाट नआउनु।
Okay, so anyway, let's get back to our content होइन। र म चाहिँ के भनिरहेको थिएँ भन्दाखेरि 1916को कुरा गरिरहेको थिएँ म होइन। र 1916मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ मार्गरेट स्याङ्गरको बारेमा कुराकानी गरिरहेको थियो। She was the first person जसले चाहिँ बर्थ कन्ट्रोलको बारेमा कुरा गर्नुभएको थियो होइन। She was a sex educator. र त्यति बेला चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ फर्स्ट बर्थ कन्ट्रोल क्लिनिक चाहिँ के अरे युनाइटेड स्टेटमा चाहिँ खोल्नु भएको थियो। र त्योभन्दा अगाडि चाहिँ हुन्छ नि उहाँ चाहिँ arrest हुनुभएको थियो होइन।
I'm just trying to prank.
अब के अरे र अनि she was advocating अब बर्थ कन्ट्रोल गरिरहेको। अब त्यो कारणले गर्दाखेरि चाहिँ यस अफकोर्स कतिजना मान्छेहरूलाई चाहिँ मन परेको थिएन र अब पुलिसहरूले पनि के भनिरहनु भएको थियो या त गभर्मेन्टले चाहिँ के भनिरहनु भएको थियो भन्दाखेरि चाहिँ बर्थ कन्ट्रोल गर्न त ठिकै हो, तर जो अब मान्छे अब बच्चा चाहिँ जुन चाहिँ अब जन्मेकै छैन त्यो बच्चालाई चाहिँ हुन्छ नि मार्न चाहिँ that's a really wrong thing भनेर चाहिँ भन्नुभएको थियो।
Yeah, धेरै यस्तो रिलिजनमा पनि अब people believe with lot of religion that it's not good to kill a child हुन्छ नि। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ so killing a child inside the womb of a female is not good हुन्छ नि। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ बर्थ कन्ट्रोल गर्नु हुँदैन र they took this as obscenity हुन्छ नि। So it was considered as a crime back then. So talking about this, so that happened about Margaret Sanger. So now let's move on to another one. This about the year 1984. 1984, The Terminator was released in today's date. The Arnold Schwarzenegger वाला हेर्नु भएको छ नि Terminator हेरेछौ?
हेर्छु यो चाहिँ लास्टमा के अरे यस्तो यस्तो आधा यस्तो काटेर नि यस्तो तल झर्छ नि, whatever, लास्टको कुरा गरेको मैले। anyway,
Anyways, the Terminator series has been really nice है। सो यो बच्चा पनि त्यो जुन चाहिँ यो फिल्ममा जुन चाहिँ बच्चा थियो त्यो बच्चा बढेर ठुलो भएर पनि फेरि अर्को मुभी पनि आइसक्यो होइन, त्यो बच्चा ठुलो भएकोवाला पनि। So you can imagine how many series of this movies has already been out, and it's one of the amazing movie to watch. Aliens coming from outer space, robotic alien भनौँ होइन, so coming from outer space and amazing movie. हेर्नु भएको छैन भने हेर्नुहोस्, अलमोस्ट तर धेरैजनाले चाहिँ हेर्नु भएको छ होला। So now we gonna talk about birthdays. Let's talk about birthdays. So आजको दिनमा केही व्यक्तित्वहरूको जन्मदिन रहेको छ र ती व्यक्तित्वहरू चाहिँ एकदम खास व्यक्तित्वहरू छन्। The first one, we've got a politician, Hillary Clinton from States. Then we've got Seth MacFarlane. Then we've got CM Punk. So people from different field. दुईजना चाहिँ एक्टिङ, तिनैजना एक्टिङको माहिर हुन्छन् भनिदिन्छु है म चाहिँ, दुईजना मात्र नै, तिनैजना एक्टिङमा एकदम माहिर छन्। And Seth, I really love this guy. I love his sense of humor. One movie that I always love to watch his movies, 100 Ways to Die in the West भन्ने छ क्या होइन। So that's a fun movie to हेरेछौ?
हेरेको छैन, तर अघि सर्च गर्दाखेरि चाहिँ आई के अरे get to know that that was a really good one भनेर।
हामीलाई त सर्च पनि गर्नु पर्दैन।
एनिवे, कतिजनालाई सर्च गर्नुपर्छ होला, कतिजनालाई सर्च गर्नु पर्दैन। त्यो सर्च गर्नु पर्दैन भन्दैमा हुन्छ नि त्यो मान्छे त एकदमै स्मार्ट हो भन्ने कुरा चाहिँ पत्ता चाहिँ लाग्दैन ल please. Anyway, so what you can do is guys, अब आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई भनिदिइहाल्यौँ हामीले होइन। र अब आज फ्रिकी फ्राइडेज भएको कारणले गर्दाखेरि चाहिँ you can call us and tell about your stories जुन चाहिँ एकदमै स्पुकी थियो, एकदमै हुन्छ नि फ्रिकी थियो, जुन चाहिँ अब भूतहरूको अब कहानीहरू कति धेरै छन् हुन्छ नि। अब पहिला पहिला चाहिँ जुन चाहिँ अब घरहरू एकदम पुरानो पुरानो घरहरू हुन्थ्यो, त्यता चाहिँ एकदम धेरै भूत आउने, अनि त्यसपछि बागमती एरियातिर पनि एकदम धेरै अब किचकन्डीहरू आउने, त्यस्तो त्यस्तो खालके कति धेरै स्टोरिजहरू हामी सुनिरहेका छौँ। र अहिले चाहिँ अब अफकोर्स सबैजना मान्छेहरू नै अब 12 बजे नै घरबाट निस्किन्छ, त्यही भएर भूतहरू नै डराएर चाहिँ आजकल चाहिँ त्यस्तो स्टोरिजहरू चाहिँ हामी सुन्दैनौँ। But still there are some stories जुन स्टोरिजहरूले गर्दाखेरि चाहिँ we still हुन्छ नि फ्रिक आउट। र त्यस्तो खालको के स्टोरिजहरू छ भने you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers, and we are coming live in Facebook too. So तपाईँले चाहिँ फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुनेछ and if you have any stories you can just हुन्छ नि अब लेख्न सक्नुहुनेछ तपाईँको स्टोरी चाहिँ।
हजुर, बताउन सक्नुहुन्छ र त्यसै गरी we'll give you some amazing ideas about some movies as well. We'll do that in the end because we want to suggest you some good movies like छन् कि अब कति हामीले मिस आउट गरेका पनि होला नि त्यो मध्ये चाहिँ, but we just suggesting you few of the movies. र अहिले चाहिँ मुभी भन्दा पनि we go for Netflix, Amazon Prime, the movies and the videos made by this are going so good, they're doing really good on that. So केही फ्यु सिरिजहरूको पनि नामहरू हामी तपाईँलाई दिन्छौँ, बताइदिन्छौँ, सो हेर्न सक्नुहुन्छ। That is towards the end. But before than that, since yes we gonna talk about Halloween, Halloween छिटै नै आउँदैछ, we thought like let's not wait till Wednesday, let's talk today as a Friday हुन्छ नि। सो थिम पनि त्यही अनुसारको छ। सो आज कुराकानी गरौँ भनेर। So we'll talk about Halloween, we'll share some stories about ghosts, this and that, but we'll do after a short commercial break. Meanwhile, keep dialing us. Numbers are 5192002 and 5192003.
Welcome back again. You are still watching Call Kantipur and I am Sujita and he is Rizal and we are talking about the dark secrets of the ghost.
Yeah, we've got a lot of stories here to share to you guys. So कुन पहिला सेयर गरौँ भनेर हेरिरहेको थिएँ, बट त्योभन्दा नि अगाडि चाहिँ
Let's talk about the के अरे Halloween हुन्छ नि।
yeah.
अब Halloween भनेर चाहिँ यता सबैजना मान्छेहरू चाहिँ ए पार्टी गर्न जाने, यस्तो के अरे मास्क लगाउने, यस्तो लुगा लगाउने भनेर चाहिँ अब पम्किन हो यस्तो खालके हुन्छ नि।
तर
अब at least अलिकति
I think it's Halloween is more fun for kids in abroad. हाम्रो देशमा त्यति साह्रो Halloween अब के इभेन्ट्सको लागि मात्र हो, रेस्टुरेन्ट इभेन्ट्स, आउटलेट्सहरूमा चाहिँ इभेन्ट्सको लागि मात्र मनाइन्छ भने कसैले पनि Halloween Halloween भन्ने तरिकाले त्यो तरिकाले मनाइन्न होइन। So I think even in other countries too, it's just like for fun. Halloweens are for fun. Halloween is for party. Halloween is for celebrating this and that होइन। So especially अझै बच्चाहरूलाई हो रमाइलो त Halloween चाहिँ, because they get into costumes, this and that. र एक घरबाट अर्को घर जान्छ र त्यसपछि they get lot of chocolates, sweets, like people give it to the kids. They have the small baskets and all. So that's how they collect sweets and all. But Halloween कसरी सुरु भयो त? You wanna know about that? Let's talk about it. Let's talk about 2000 years ago, almost 2000 वर्ष अगाडिको हामी कुराकानी गर्न गइरहेको छौँ। So Halloween date back to the ancient Celtic festival of Samhain है। So this अब यो कहाँ पर्थ्यो, कुन रिजनमा पर्थ्यो भन्नुहुन्छ भने चाहिँ this used to follow in three places र अहिलेको दिनमा चाहिँ यिनीहरू तिनवटा देशमा छुटेका छन्, तर त्यो ठाउँमा बस्ने मान्छेहरूले चाहिँ सुरुमा चाहिँ इनिसियली स्टार्ट गरेका थिए and they were known as the Celts होइन। So Ireland, United Kingdom and Northern France, this is where it used to fall before, and they used to celebrate on the year end भनेर चाहिँ सेलिब्रेट गरिन्थ्यो, न्यु इयर मानिन्थ्यो उनीहरूको कल्चर अनुसार चाहिँ होइन। So that's how they used to celebrate and used to fall in November 1st. र पछि त्यसलाई चेन्ज गरेर it started happening on the 31st because yeah,
यस्तो हो, खास गरी न्यु इयर चाहिँ नोभेम्बर 1मा, अब हाम्रो त अब अफकोर्स जनवरी 1मा हुन्थ्यो होइन, तर उहाँहरूले चाहिँ के अरे नोभेम्बर 1मा चाहिँ स्टार्ट गर्नुहुन्थ्यो र त्यो चाहिँ के अरे अक्टोबर 31मा चाहिँ उहाँहरूले चाहिँ न्यु इयर्स इभ मनाउँथ्यो।
that's what I said.
त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ हुन्छ नि, अब कतिजना मान्छेहरूले चाहिँ के सोच्थ्यो भन्दाखेरि चाहिँ यो इयर यो मन्थमा चाहिँ अब अफकोर्स विन्टर आउँछ, समरको एन्ड हो हुन्छ नि, यहाँदेखि चाहिँ एकदमै कोल्ड स्टार्ट हुन्छ, त्यति बेला चाहिँ अब हार्भेस्ट पनि गर्नु मिल्दैन होइन। अनि त्यसपछि अब कतिवटा कुराहरूमा चाहिँ we can see that हुन्छ नि, ए अब चाहिँ अब डार्क नाइट्सहरू आउन थालेको छ, अब दिनहरू एकदमै कम हुन थालेको छ, अनि त्यसपछि yes nights are longer, त्यो कारणले गर्दाखेरि चाहिँ यो डे चाहिँ उहाँहरूले चाहिँ सेलेक्ट गर्नुभएको थियो कि।
The days are shorter and the nights are longer, होइन।
र
And the major festival was it was since the New Year. So New Year भइसकेपछि they used to feel that there used to be a blur line between the dead and the living. So जो जीवित छन् र जो मरिसकेका छन् र स्पिरिचुअल वर्ल्ड र हाम्रो रियल वर्ल्डको कनेक्सन चाहिँ त्यतिखेर चाहिँ एकदम पातलो हुन्छ। सो कनेक्सन हुनसक्छ and they can come to earth, they can visit earth, this and that भन्ने तरिकाले चाहिँ त्यहाँबाट त्यो बिलिफले सुरुवात भयो। यो कुरा त हामी विभिन्न भूतको सिरिजहरू हेर्दाखेरि, स्पेसली भ्याम्पायरवाला सिरिजहरू हेर्दाखेरि चाहिँ there is the other world in the other side, someone living there, त्यो कुरा पनि कतिपय मेन्सन भइरहन्छ मुभिजहरूमा। So it was with the same belief that yes, the deads, they come, so उनीहरूलाई खुसी पार्नुपर्छ होइन। सो उनीहरूको लागि भनेर चाहिँ they started sacrificing this and that, ठुल्ठुलो फायर्सहरू हुन थाल्थ्यो and they used to dress up themselves in different एनिमलको कस्ट्युम्सहरूमा। So that this is how generally it started. र वर्ष अनुसार त चेन्ज हुँदै आयो tradition how you celebrate, but it was started by the Celts and yes, सोइनको पूजा पनि गर्थ्यो त्यतिखेर। That's how they started it.
Yes, र के अरे सेल्टको चाहिँ अब प्रिस्टहरू हुन्थ्यो होइन, त्यो प्रिस्टहरूलाई चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ सबैजना मान्छेहरू चाहिँ मिलेर अब जुन चाहिँ तिमीले अघि भन्यो नि सेक्रिफाइस गर्थ्यो, एनिमल सेक्रिफाइसहरू गर्थ्यो, टाउकोहरू राखिदिने, अनि त्यसपछि त्यस्तै गरेर चाहिँ छालाहरू काटेर हुन्छ नि त्यसको लुगा बनाइदिएर चाहिँ उहाँहरूलाई लगाइदिन्थ्यो। अनि त्यो लगाइसकेपछि चाहिँ के बिलिभ थियो भन्दाखेरि चाहिँ जुन चाहिँ अब आउटर के अरे एरियाको जुन चाहिँ गोस्टहरू छ या त स्पिरिटहरू छ नि होइन, त्यो स्पिरिटहरूले चाहिँ त्यो मान्छेको त्यो प्रिस्टमा चाहिँ जान्छ अरे, अनि त्यसपछि चाहिँ they can हुन्छ नि अब टक यस के अरे अनि के अरे आफ्नो फ्युचर प्रेडिक्ट गर्ने हुन्छ नि, कतिजनाको चाहिँ के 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 अरे फ्युचर छ त्यो सबै प्रेडिक्ट गर्न सक्छ भनेर चाहिँ त्यो एउटा मान्यता चाहिँ थियो कि।
Talk to their dead ones, okay. Yeah, they used to believe that and they used to sit together, then ask for the future, ask for blessings. अब कोही स्पिरिट दुखी छन् भने कुराकानी गर्ने त्यस्तो यता हाम्रो देशमा पनि हुन्छ। हेर्नुहोस्, बाबा झाँक्री र माता हुनुपर्छ तिनजना, त्यसपछि त कुरै सिद्धियो। यसरी चढ्छ नि, यसरी चढ्छ, ओ हो हो हो, जे सोध्नुहोस् न प्याट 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 बताइदिन्छन् त्यसपछि होइन। So that happens in our country as well. हामी चाहिँ हेलोविन भन्दैनौँ, हामी चाहिँ एकदम बाबा र माता भनेर दक्षिणा चढाउँदै हेर्न जान्छौँ हामी चाहिँ अहिले है। But before, yes, even other communities, other people, they used to believe that there is a connection between the spiritual world. So this is how it started. होइन त? So यसरी स्टार्ट भयो। So guys can call us. Our numbers are 5092002 and 5092003. And if you guys got any ghost wala story, you guys can share it to us, something that you've heard or even if you have seen. कतिजनाले आफै फिल गर्नुभयो होला, देख्नुभयो होला भनेर भन्नुहुन्छ होइन। अब विश्वास गर्ने नगर्ने त्यो हाम्रो ठाउँमा छ, वा घर बसेर कार्यक्रम हेरिरहनु भएको त्यो आफ्नो ठाउँमा छ, तर हामी हुर्किँदैदेखि बढ्दैदेखि सुनिराखेका हौँ भूत यो त्यो भूत प्रेत यताउति कथाहरू हुन्छ, यस्तो खालके भूत हुन्छ, त्यस्तो खालके भूतहरू हुन्छ भनेर। त्यसै गरी there are few incidents that we want share होइन। सो केही स्टोरिजहरू पनि छन्, त्यसको बारेमा कुराकानी गर्न चाहन्छौँ है।
यस, अब फर्स्ट स्टोरी चाहिँ कस्तो छ भन्दाखेरि अब हामीले चाहिँ अब पक्कै पनि यहीँको स्टोरिजहरू चाहिँ हामी सुनेका छौँ होइन। अब कतिवटा चाहिँ अब रङ पनि थियो, कतिवटा चाहिँ अब यस अब कतिजना अब ग्रुप अफ पिपलले चाहिँ ए अँ हो होइन भएको थियो भनेर चाहिँ जुन चाहिँ भन्थ्यो होइन, त्यही कारणले गर्दाखेरि मात्रै हामीले हुन्छ नि ए यो स्टोरी चाहिँ रियलै हो भनेर चाहिँ सुन्थ्यौँ होइन। तर we have some proofs हुन्छ नि अब जुन चाहिँ हामी स्टोरिजहरू लिएर आएका छौँ आज होइन। र एउटा फर्स्टको स्टोरी चाहिँ म सिरियसली नै होइन अघि पढ्दा पढ्दै होइन यो छ नि सबै चिज के यो यस्तो गुज बम्सहरू आएर हुन्छ नि यस्तो शिवर भएर बसिरहेको थियो, हात पनि एकदमै चिसो चिसो भइरहेको थियो। देख्यो मेरो हात कस्तो चिसो छ। एनिवे सो अब म चाहिँ एकदमै
घिन लाग्दैन, घिन लाग्दैछ हात चाहिँ होइन। So anyways, yeah.
डर लाग्छ मलाई। अनि मुभिजहरू भूतको मुभिजहरू अहिलेसम्म कुनै पनि हेरेको छैन। बच्चा बेलामा हुन्छ नि खुनी पन्जा भन्ने एउटा हेरेको थिएँ होइन, त्यति बेला पनि अति डर लागेको थियो मलाई। त्यहाँदेखि मैले कुनै पनि मुभी हेरेको छैन होइन। So I really don't know अब कस्तो कस्तो हुन्छ के अरे हरर मुभी भनेर चाहिँ, बट स्टिल अब यो स्टोरिजहरू चाहिँ म तपाईँहरूलाई भन्छु है त।
Okay, so we've got some few comments, but before you share a story, होइन एकछिन कमेन्ट्सहरू चाहिँ पढिदिइहालौँ because people are writing here. Sandesh Paudel भन्नुहुन्छ, I am some story about ghost. When I was child, I don't believe, but I saw a white sari at people boat, so I become scared. So people बोटमा सेतो साडी लगाएको कोही केटी मान्छे देख्नुभयो यहाँले अनि तर्सिनु भयो नि त। सो त्यसो भयो। Anyways, so we've also got Nabin Dhimal, so bro and sis namaste from Dubai. र त्यसै गरी दिनेश हुनुहुन्छ, love this program very much, म प्रोग्राम हेर्दैछु जापानबाट भने दिनेशको मेसेज रहेको छ। युगेश भाइ कान्छ, मैले कल कान्तिपुर हेरेको छैन, कसले के गर्छ मलाई, तपाईँलाई कसैले केही पनि गर्दैन, तपाईँलाई आएर हेर्नु भएको छैन, you watching it live and commenting, so don't lie यार होइन, मूर्खताको नि हद हुन्छ नि। सो अनदर वान,
हेरेको छैन होला नि त, कमेन्ट मात्रै लेखेको होला नि त उसले।
अनि नमस्ते both of you, my favorite show Call Kantipur, that is Kaji Thapa, दुर्गाजीको message छ, सगुनको मेसेज छ, माधवको मेसेज छ, so many people writing to us. So write story about if you heard any story. जस्तै अहिले भर्खर हाम्रो यहाँ सन्देश पौडेलले बच्चा हुँदाखेरि पिपलको बोटमा सेतो साडी लगाएको कसलाई देख्नु भएको थियो, त्यहाँबाट सातो पुत्लो उड्यो भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। अब कसलाई देख्नुभयो छानबिन गर्नु भए भए हुन्थ्यो होइन। So anyways, now you share us story, what story was that?
Yes, र यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यो चाहिँ न्यु मेक्सिकोमा भएको थियो अरे होइन। र एउटा बच्चा हुनुहुन्थ्यो, अब बच्चा भने के टिनेजर हुनुहुन्थ्यो होइन। र उहाँ चाहिँ अब एक दिन चाहिँ हाइकिङको लागि जानुभएको थियो र अब क्याम्पिङ रक क्लाइम्बिङ जाने यस्तो यस्तो भनेर चाहिँ पुरा एउटा एक्लै चाहिँ उहाँ चाहिँ जानुभयो होइन। अनि पछि उहाँ चाहिँ के अरे त्यति बेला चाहिँ 19 इयर्स ओल्ड हुनुहुन्थ्यो। 4 दिन 3 रातको लागि चाहिँ उहाँ जानुभएको थियो। र अब आफ्नै हुन्छ नि अब पेरेन्ट्सको चाहिँ अब घरको छेउतिर चाहिँ एउटा यो ट्रिप चाहिँ त्यहाँ प्लान गर्नुभएको थियो रहेछ। अनि त्यति बेला चाहिँ उहाँ जानुभयो, एकदमै रमाइलो भयो हुन्छ नि। अब उहाँले चाहिँ कति धेरै पिक्चर्सहरू पनि क्लिक गर्नुभएछ, यता पनि जानुभयो, घुम्यो सुम्यो सबै चिज एकदमै रमाइलो भयो अरे क्या। त उहाँ एक्लै हुनुहुन्थ्यो नि त, सो एकदमै रमाइलो भयो अरे होइन। सो he came back अरे क्या। त्यसपछि चाहिँ he came back होइन। ब्याक आउँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ अफकोर्स अब त्यो रिलवाला फिल्मवाला चाहिँ क्यामेरा थियो अरे होइन उहाँसँग। र उहाँले चाहिँ त्यो क्यामेरा चाहिँ घरमा लिएर आइसकेपछि त्यो रोल चाहिँ फिल्म गर्नुभयो अरे होइन। त्यो चाहिँ अब भनौँ न डेभलप गर्नुभयो अरे। त्यो डेभलप गर्दाखेरि चाहिँ के एउटा एकदमै अनौठो कुरा चाहिँ उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ होइन, 3टा फिल्म चाहिँ एक्स्ट्रा थियो अरे कि, एक्स्ट्रा प्रिन्ट भएको थियो अरे होइन। त्यो एक्स्ट्रा प्रिन्टमा चाहिँ के थियो रहेछ थाहा छ, उहाँ यसो सुतिरहनु भएको के अरे पिक्चर चाहिँ त्यसमा थियो अरे कि। त्यो पनि
के थियो के थियो?
Don't play prank on me.
Yes, yes, yes. If one prank gets failed, दाइ यता काट्नु न यार। हो, एउटा प्र्याङ्क फेल भयो भने हामी अर्को प्र्याङ्क पनि त गर्छौँ नि त। म यही मोमेन्ट पर्खेर बसिरहेको थिएँ कि कतिखेर let us speak, let us speak, let get that into zone होइन, पालो कहिले आउँछ, पालो कहिले आउँछ भनेर पर्खी बसिरहेको थिएँ। Yes, successful.
दाइ मलाई हार्ट एट्याक आयो भने यसको दोष चाहिँ म सिरियसली भनिरहेको छु कि यो सो गर्दा गर्दा हुन्छ नि मेरो मुटु त कमजोर हुन्छै हुन्छ जस्तो लाग्छ कि मलाई। अनि त्यसपछि के भएको थियो भन्दाखेरि चाहिँ इच अब तिन रातको लागि जानुभएको थियो नि त होइन। त्यो 3 रातमा चाहिँ जतिखेर उहाँ सुत्नु भएको थियो त्यसको चाहिँ फिल्म उहाँले चाहिँ डेभलप गरेर ल्याउँदा चाहिँ त्यो पिक्चर चाहिँ त्यसमा थियो रहेछ क्या।
Okay, so what she's trying to say is एकजना केटी क्याम्पिङ गएको थियो, घर नजिकै त्यो क्याम्पिङ जाँदाखेरि she used to take pictures. 3 night बस्नु भएको थियो, 3 नाइट बसेर क्याम्प गरेको थियो। She took lot of pictures, but when she came back, yes, केही पिक्चर्सहरू चाहिँ उहाँले नखिचेको पिक्चर्सहरू पनि डेभलप भयो र त्यो पिक्चर्सहरू हेर्दाखेरि चाहिँ उहाँ सुतिरहेको बेलाको चाहिँ अरू कसैले तस्बिर खिच्दा रहेछ होइन। अब सो अरू सामानहरू केही पनि चोरी भएन, केही पनि भएन। So who took that picture? कसले तस्बिर खिच्थ्यो उहाँको त्यो? That's a strange thing.
That's a strange thing. त्यो पनि हो। फेरि कस्तो खालके के ल भूतले नै खिचेको हो भन्दा पनि कस्तो सुतिरहेको के अरे अनुहार खिच्न मन लाग्यो कि
अब अरू बेला त देखिहाल्थ्यो होला नि त,
के देख्थ्यो?
Like the ghost is seen. अब खिचे त खिचे छाडा नि, तर किन कस्तो। अब another one, I'll share another one guys, another one. Yes, generally के हुन्छ भने डग्सहरू एनिमल्सहरू भएको ठाउँमा चाहिँ lot of people believe that animals can see ghost, this and that. त्यो भएको कारणले गर्दा कहिलेकाहीँ कुकुरहरू चाहिँ भुक्छन्, ग्राउल गर्छन्, रुन्छन्, कराउँछन् भनेर चाहिँ धेरै ठाउँमा मान्यता छ। र त्यसै गरी one story is related to this. र a guy had a huge dog, Great Dane हुन्छ नि। सो ग्रेट डेन भनेपछि क्या is can imagine like कति ठुलो कुकुर हुन्छ होइन। So the dog is like this big, like सिधै उभियो भने it's gonna be like 6 feet tall, this and that, the dog. So that guy lived in a new place. So नयाँ ठाउँमा बस्न थालेको थियो र त्यहाँ चाहिँ अब हलवेबाट त्यसरी उहाँको बेडरुमसम्म चाहिँ every night the dog used to stay in the hallway. हलवेमा हेरेर चाहिँ त्यो कुकुरले खालि हेरिराखेको रहेछ नि। The dog used to scream, like dog used to growl क्या, त्यो रुने खालके गर्छ नि त्यो कुकुरहरू। सो त्यस्तै टाइपको आवाज गरेर नि यताउति। Then he thought like, okay, my dog is always like this, त्यो गरिरहेको छ सधैँ छ। It got into habit to that person, but he didn't realize what the dog was seeing. So अब मेरो कुकुरको बानी नै यस्तो बस्यो, किन स्याड छ यताउति यताउति भन्दै, or my dog is in his own imagination, केही सोचेर रोइरहेछ वा के गरिरहेछ भनेर। सो खासै के गर्नु, that happened for few years, that happened for quite some years. र एक रात चाहिँ के भयो भने before the dog could growl, ठ्याक्क मान्छे बिउज्यो, कुकुर जोडले भुकिरहेको थियो। वा दाइ कस्तो काट्ने यस्तो इन्टेन्स भनिरहेको थिएँ म यार होइन, वार गरेर घुवार बनाएको। The dog was barking, the dog was barking यति लाउड, यति लाउड, यति loud, and the guy just woke up because the dog was not growling, the dog was barking. र यसो हेर्दाखेरि पहिला सधैँ रन के अरे हलवेमा हेरेर बार्क गरिरहेको थियो, त्यो दिन चाहिँ the dog was barking right at the person, right at the person, because त्यो मान्छे सुतिरहेको बेला चाहिँ ठ्याक्क उसको अनुहार यतिकै 6 इन्चेस यहाँनिर एउटा के स्याडो फिगर थियो क्या, good try. So shadow figure थियो अरे होइन। अनि then he got scared. So it was like a new बेला हुन्छ नि। So we see it in like light खालके and then like shadowish खालके, त्यस्तो खालके थियो। So imagine how long that person had been living with that ghost.
ल कङ्ग्रेचुलेसन्स।
त्यस्तो भयो भने तिमीलाई के हुन्थ्यो होला? Like you see,
म त अझै के अरे बच्चा बेलामा के गर्थेँ थाहा छ, राति अब सुत्दाखेरि कसैले केही भनेको छ, अब यस्तै कि भूतको कहानीहरू भनेको छ भने जहिले पनि अब एट्याच बाथरुम छैन हुन्छ नि, अब रेस्टरुम छैन, बाहिर आउनुपर्छ कि मेरो रुमबाट चाहिँ बाहिर आउनुपर्छ एउटा अब भनौँ न। त्यहाँ चाहिँ के गर्थेँ थाहा छ, म रुमबाट त्यो बेडबाट निस्किने बित्तिकै हुन्छ नि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै भन्दै हुन्छ नि, आँखा पनि नखोलिकन ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै जान्थेँ। कतिचोटि त ठोकिन्थेँ, कता कता ठोकिन्थेँ, तर पनि हुन्छ नि नो ओपनिङ आइज के, एकदमै आँखै नखोलिकन जान्थेँ, टोइलेटमा जान्थेँ, ढोका खोल्थेँ, अझ बत्ती पनि बाल्दिन्थेँ। बत्ती बाल्दाखेरि पनि कतिजनाले चाहिँ भन्छ नि त होइन, बत्ती बाल्यो भने चाहिँ त्यो एउटा
I think it's not only you. Lot of even while we were growing up, even when I was a kid, I used to get scared. So I did used to do that. पानी खान मन लाग्यो भने किचनमा जाँदाखेरि गरेर दौडेर जाने होइन, अनि त्यसपछि फ्रिज खोल्यो कराउँदै रुमसम्म आउने, कराउँदै जाने, के त्यो त्यस्तै ओम नमः शिवाय भनेको छ, घरि के भनेको छ। We all did that when we were kids हुन्छ नि। डार्क रुम डर लागिरहेको छ भने obviously we should do that. So yeah, that happened होइन त। सो अर्को स्टोरी सुनाइदियो अब।
यस। र त्योभन्दा अगाडि चाहिँ म अर्को एउटा स्टोरी सुनाउँछु मेरो।
ल
अनि हाम्रो चाहिँ अब नेवारी कल्चरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ अब ई भन्ने हुन्छ नि, त्यसपछि गुफा भन्ने हुन्छ नि त। गुफा बेलामा चाहिँ कस्तो हुन्छ नि, सूर्य देवता देख्ने नहुने, लाइट छिर्ने नहुने, एकदमै हुन्छ नि सबै अब जहाँ जहाँबाट चाहिँ सनलाइट आउँछ त्यो सबै कभर अप हुन्छ कि। अनि त्यहाँबाट चाहिँ बाहिर निस्किनु पनि हुँदैन, 12 दिनसम्म बाहिर निस्किनु हुँदैन। अनि केटा मान्छेलाई हेर्न नहुने के। अनि त्यसपछि चाहिँ ममले के गर्नुहुन्थ्यो भने त्यो पनि अब कतिजनाको चाहिँ समरमै हुन्थ्यो होइन, अब कतिजनाको चाहिँ विन्टरमा हुन्थ्यो। विन्टरमा हुने मान्छेहरू चाहिँ बिचरा एकदमै माया लाग्दै हो, किनभने चाहिँ बिहानको 3 बजे जब अब सूर्य नै उदाएको हुँदैन हुन्छ नि, त्यति बेला नै गएर नुहाउनु पर्थ्यो कि। अनि पछि फेरि त्यो नुहाउँदाखेरि पनि एक्लै गएर नुहाउनु पर्ने, अब कोही पनि हुन नहुने होइन, अब नहुने भन्दाखेरि अब ममहरू पनि हुन नहुने। सो त्यति बेलामा चाहिँ हुन्छ नि 3 बजे बिहान उठेर नुहाउँदाखेरि चाहिँ I used to scream like हुन्छ नि, ए अब गीत गाउने कि त्यति बेला के गीत गाउँछ, ए घैरी खेत कसिरे हार्यो भन्दै कि पुरा नुहाउने बेलामा पनि गीत गाउँदै होइन, नुहाएर भित्र छिर्ने बेलामा पनि हुन्छ नि या गर्दै भित्र छिर्ने के, त्यस्तो पनि गरेँ मैले। That was really scary.
Yeah. Anyways, so we've got one story from our viewer. So उहाँको नाम रहेको छ रुबी श्रेष्ठ। सो उहाँले चाहिँ के लेख्नु भएको छ, के बताउनुहुन्छ भने, my paranormal experience happened one night in 2015. I was in my living room watching television. I fell asleep on the sofa, but something woke me up. I felt what seemed like hands pushing me on my back. I felt a shortness of breath, so I sat up and gasps of air. I tried to convince myself it was just a bad dream. But I could still feel something on my back, but I just brushed it aside and just forgot about it and made a hot drink. I went back to the living room and sat on the edge of the sofa. Then suddenly something hugged my back. Wow. My back. I could see the sleeve on my clothes moving on their own. It felt like someone's hands. I tried to move, but I was frozen on the spot. Then I could smell perfume and what felt like someone head resting on my right shoulder went on for at least 2 times. It suddenly let me go, but as I went to stand up, it tried to grab me from behind, but I pulled away and ran out of the room. But I slipped in a puddle of water and twisted my ankle in the hallway and wasn't there therefore. As I tried to get up, I could hear a female voice whispering something like, "It's okay," or "Everything will be okay." I managed to climb the stairs to get away. After that experience, I couldn't stay in the living room on my own after the dark for a good few months.
That was really scary. र यस्तै खालको स्टोरी चाहिँ हामीसँग पनि छ होइन, अब लाइक अब विस्पर्सहरूको कुराहरू गरिरहेछ, अब जस्तै अब स्टेयरवेको कुराहरू गरिरहेछ होइन। So we have somebody.
Anyways, let me explain this to other people if you didn't understand what happened was, रुबीको message अनुसार चाहिँ के छ भने चाहिँ उहाँ चाहिँ लिभिङ रुममा बसेर चाहिँ टेलिभिजन हेरिराख्नु भएको थियो र टेलिभिजन हेर्दा हेर्दै निदाउनु भएको भयो। त्यसपछि she felt like a hand on her waist or on a shoulder हुन्छ नि, so she felt like that. अनि त्यसपछि उहाँ पानी लिन जानुभयो, she didn't concentrate, she said like, okay, it must be bad dream, I fell asleep, कहिले काहीँ सपनामा यस्तो देखिन्छ, फिल हुन्छ। र त्यसपछि उहाँ उठ्नुभयो, उठेर पानी खान जानुभयो, पानी लिएर आउनुभयो, हट ड्रिङ्क लिएर आउनुभयो, सोफाको एजमा बसिरहनु भएको थियो अरे। र त्यसपछि she could feel someone like here and here, यहाँ होइन हातहरू बाउलाहरू राखेको। Then she try to stand up, she felt like someone was च्याप्पै पछाडिबाट समाए जस्तो फिल भयो अरे। Then she ran, then she fell down र लड्दाखेरि चाहिँ she got a voice whisper saying that everything is gonna be okay, everything is gonna be okay.
Okay, so ghost पनि इङ्ग्लिस बोल्दो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ यो स्टोरीबाट।
अब उहाँले सबै इङ्ग्लिसमा लेख्नु भएको छ त अनि के त?
नो, लाइक अब यतिकै भनिदिएको नि, जस्ट टु मेक माइसेल्फ एकदमै कम्फर्टेबल विथ this के अरे स्टोरिज के।
There's this real incident that happens around. म ठाउँ लोकेसन केही पनि भन्दिनँ, कुन ठाउँ के हो कहाँ म भन्दिनँ। I've known this friend, यो मेरो साथीको घरको छेउको घर हो क्या, मैले अस्ति मलाई पनि सुनाइरहेको जस्तो फिल भइरहेछ। सो हामी बच्चैदेखि हुर्क्या हो त्यो ठाउँमा, अनि I've seen that house, त्यो घर हामी पहिल्यैदेखि देखिरहेको हुन्थ्यो कि त्यो घर चाहिँ। अनि त्यसपछि सडनली जो ओनर हुनुहुन्थ्यो त्यो घरको को व्यक्ति मऱ्यो क्या त्यो घरमा। अनि त्यसपछि विषय like okay that person died, अनि उहाँहरूले चाहिँ त्यो घर चेन्ज गरेर जानुभयो क्या। त्यसपछि मेरो साथीको घर यहाँ छ भने त्यो मान्छेको घर यहाँनिर थियो, अनि we could always. र त्यसपछि नयाँ बायर आयो, नयाँ बायरले त्यो घर किन्यो क्या, नेपालमै भएको काठमाडौँमै भएको घटना हो यो चाहिँ होइन। सो त्यसपछि नयाँ बायर आयो, नयाँ बायरले पनि त्यो घर किन्यो र किनिसकेपछि त के भयो भने त्यो बायरको ओनर पनि he died, मरे, दोस्रो डेथ विभ सिन। यो चाहिँ मैले सेल्फ रियलाइज गरेँ हो होइन, म र मेरो साथी हामी सधैँ कुरा गरेर हुन्छ कि। त्यसपछि त्यो घर फेरि किन्यो अर्को बायरले, त्यो बायरको पनि के भयो भने फ्यामिलीसँग ट्राभल गर्दाखेरि उसको सदस्यको 3 जना कि 4 जना मरे, अर्को पनि अर्को बायर आयो। अहिलेसम्म हामीलाई याद छ कि 4 जना कि 5 जना बायर भयो। र अस्ति भर्खर त्यो घरको एकदम ठिकठाक, the owner the guy he was heart and healthy, एकदम ठिकठाक फाइन, he pass away अस्ति एक हप्ता अगाडि। अनि मलाई मेरो साथीले भन्यो, यो शुद्ध त यार चारचोटि भइसक्यो यार। Then we हामी सोध्छौँ कि तर मैले चिनेको एटलिस्ट 10, 12, 15 वर्ष भयो यार, यो 15 वर्षमा like so many people kept on buying the house, घर पनि चेन्ज भएर चाहिँ किनिरहेछ, and the owners keep on dying or someone in the family keeps dying, so is this house jinxed भनेर क्या, जिङ्क्स्ड घर हो भनेर भन्छौँ। अब this is a real thing that happen guys, I am not joking about it, एकदम साँचो कुरा हो। अब 15 वर्षको अन्तरालमा भन्नु न कति नै मान्छे मर्छ, तर खालि ओनरकै फ्यामिली मर्ने, त्यही घर किन्ने व्यक्ति मर्ने हुन्छ नि। So this is happen a real story that I'm sharing.
तर यस्तो पनि हुन्छ लाइक के अरे कतिजना मान्छेहरूले चाहिँ अब यस्तो पनि भन्छ नि त द्याट के अरे अब कोही मान्छे चाहिँ कुनै ठाउँमा चाहिँ अब नेचुरल डेथ भए चाहिँ होइन अरे होइन, तर अब अननेचुरल डेथ भयो या त एक्सिडेन्ट भएरै मऱ्यो या त हुन्छ नि अब सुसाइड गर्यो या त समथिङ अदर त्यस्तो रिजन्सहरूले चाहिँ अब डेथ भयो भने चाहिँ त्यो ठाउँमा चाहिँ समथिङ can go रङ रे के, त्यस्तो चाहिँ सुनेको छु है मैले। तर
But I haven't had the experience of भूतले आएर तर्सा गरेको अहिलेसम्म भएको छैन मलाई चाहिँ होइन। र धेरैजना कथा सुन्छु, यो हुन्छ त्यो हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर, कहिले विश्वास गर्न मन लाग्छ कहिले लाग्दैन। But it's me, I am 90% of the time not believing what happens.
भाइ अनि यस्तो हुन्छ नि त, नर्मल मान्छेलाई पो तर्सायो भने भूत हो यस्तो भनेर हुन्छ, अब आफै भूत छ अनि तिमीलाई कसले तर्साउँछ त? अब सेन्ट आएर तर्सायो मात्र हो। नो लाइक लिटरली होइन, सिरियसली, सिरियसको कुरा हो नि।
वाइया थियो क्या जोक, प्लिज वाइया थियो joke.
प्लिज कसरी वाइयात थियो
She just trying to change the mood हुन्छ नि। We having such a good mood, यो इन्टेन्स
होइन, त्यस्तो चिजहरू कुरा गर्नु हुँदैन कि यहाँ कस्तो त्यो ऊहरू आइसक्यो कि काँडै काँडाहरू आइसक्यो कि
गुजबम्स आयो, यसै पनि प्वाल परेर लाग्छ त, स्टकिङ्स पनि।
पल परेला। एनिवे, सो यस्तै खालको चाहिँ अर्को एउटा स्टोरी पनि छ मसँग होइन। अनि पछि के अरे यो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ when he was a kid हुन्छ नि, अब त्यो स्टेयर्सहरू छ नि, अब त्यति बेला त बच्चा बेलामा खेल्थ्यो होला नि, तल यसरी गुल्टेर के के गरेर गर्थ्यो होइन,
Yeah, I can just say the story no.
गुल्टेर अब त्यसरी त्यो स्टेयर्सहरूमा चाहिँ अब एकदमै फास्ट कुदेर त्यसरी चाहिँ के अरे खेल्थ्यौँ हामी। र यसरी नै के अरे उहाँ पनि खेल्दै हुनुहुन्थ्यो अरे होइन। र त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब 5 कि 6 टाइम्स चाहिँ अब त्यति बेलासम्म चाहिँ 5-6 ताल भइसकेको थियो अरे। त्यस्तो के अरे घटना चाहिँ उहाँसँग भएको। त्यो गर्दाखेरि त्यो स्टेयर्समा जाँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ माथिबाट चाहिँ एउटा विस्पर आउँथ्यो अरे के हुन्छ नि, कानमा अब कसैले एकदमै सानो स्वरले हुन्छ नि भनिरहेको के, तैँले यो गर्न सक्दैनस्, ल I bet you हुन्छ नि, सब जहिले पनि हुन्छ नि त्यो बेट गरिरहेको के, I bet you तैँले गर्न सक्दैनस्, I bet you तैँले गर्न सक्दैनस् भनेर चाहिँ उहाँले चाहिँ अब त्यस्तो साउन्डहरू सुन्थ्यो अरे होइन। त्यो साउन्ड सुन्दाखेरि चाहिँ what he felt was हुन्छ नि, अब बच्चा थियो त्यति साह्रो अब बुद्धि त थिएन नि त होइन। अनि त्यति बेला चाहिँ अब let it go के अब त्यस्तो गर्थ्यो अरे। अनि कहिलेकाहीँ चाहिँ हुन्छ नि अब त्यसपछि पनि हुन्छ नि कहिलेकाहीँ चाहिँ माथि गएर त्यो स्टेयरसम्म पुगेर पनि हुन्छ नि he used to talk with that voice रे के होइन, कुरा गर्ने रे हुन्छ नि। अनि उसले चाहिँ पहिला चाहिँ अब I bet you, I bet you, I bet you मात्रै भन्थ्यो अरे होइन। त्यसपछि चाहिँ हुन्छ नि I bet your life भनेर चाहिँ त्यसपछि चाहिँ स्टार्ट गर्न थाल्यो अरे कि फेरि के हुन्छ नि, I bet your life हुन्छ तैँले गर्न सक्दैनस् भनेर। अनि अब बच्चाहरूको त अब इगो त हुन्छ नि त होइन, गर्न सक्दैनस् भनेपछि गर्नै पर्ने, सो त्यस्तो त्यस्तो गर्थ्यो अरे। अनि त्यसपछि चाहिँ it happened हुन्छ नि। अनि त्यसपछि ऊ स्टडिजको लागि गयो के भयो होइन। अनि त्यसपछि चाहिँ अब after such a long year होइन, उहाँ चाहिँ अब एउटा आफ्नै दाइको हुन्छ नि अब आफ्नो कजन के अरे दाइको चाहिँ घरमा जानुभएको थियो अरे। अनि त्यति बेला चाहिँ अब he was अब एकदमै ठुलो इनफ टु नो कि हुन्छ नि के भएको थियो रहेछ भनेर होइन। सो त्यहाँ जानुभयो अरे। अनि त्यति बेला चाहिँ त्यही स्टेयर्समा हुन्छ नि, त्यहाँ पनि एउटा स्टेयर्स थियो अरे होइन। त्यो स्टेयरमा चाहिँ के अरे बसेर के खेलिरहनु भएको थियो अरे, के खेलिरहनु भएको कुरा गरिरहेको थियो अरे क्या, कुरा गरिरहनु भएको थियो अरे। त्यो कुरा गर्दा गर्दा त हुन्छ नि एउटा विस्पर आयो अरे कि फेरि त्यस्तै खालके कि I bet you भन्ने हुन्छ नि त्यस्तो आयो अरे होइन। अनि दुवैजनाले एकअर्काको अनुहार हेऱ्यो अरे क्या। अनि अनुहार हेर्दाखेरि चाहिँ हुन्छ नि तैँले त्यो सुनिस् भनेर सोध्यो अरे कि, अनि यस अब दुवैजनाले सुन्यो होइन। अनि सुन्दाखेरि चाहिँ त्यो दाइले पनि भन्यो अरे के, तँलाई बच्चा बेलामा कहिले यस्तो हुन्थ्यो द्याट हुन्छ नि यो भोइसले चाहिँ तँलाई हुन्छ नि I bet you तैँले यस्तो यस्तो भन्थ्यो भनेर चाहिँ हुन्छ नि त्यस्तो खालके केही आएको थियो तेरोमा?
This is a whisper, uh-huh.
यस के दुवैजनाकोमा चाहिँ सेम इन्सिडेन्ट चाहिँ भएको थियो रहेछ कि। अनि त्यसपछि चाहिँ हुन्छ नि अब के अरे त्यस्तै कुराहरू गर्यो, त्यसपछि चाहिँ it's settle down.
She's got such a boring stories.
त्यसपछि
Come on, I'll share you another one. Nice one, eh? So yeah, another ghost story that I'm going to share you guys is this also. मलाई साथीले चाहिँ भन्छ साँच्चीकै भएको हो भनेर, म पत्यार गर्दिनँ। I'm telling you the stories today that I have heard, the stories from people I know. उहाँहरूको तर्फबाट उहाँहरूकोबाट सुनेको कथाहरू चाहिँ सुनाइरहेको छु होइन। सो मेरो एकजना साथीको he used to own a place like guest house जस्तो थियो होइन। अनि त्यसपछि चाहिँ what happen was अरू दाईहरू पनि हुनुहुन्थ्यो। अनि उसको त्यहाँनिर चाहिँ स्टिल अझ पनि हुन्छ। सो एकजना चाहिँ अब ग्रेट ग्रान्ड फादर जस्तो हुन्छ नि, अब के भनिन्छ, I forgot the term. Anyways, so एकजना फादर फिगर हुनुहुन्थ्यो, उहाँ बित्नु भएको थियो कि त्यहाँनिर। सो 102 नम्बरको कोठा छ क्या हामीलाई अझ पनि याद छ। सो it to be 102 नम्बरको कोठा थियो। सो कहिलेकाहीँ अब त्यहाँनिर काम गर्ने स्टाफहरू पनि ए म काम नगर्ने भने छोडेर गइदिने होइन। So what is to happen was 102को कोठामा चाहिँ कहिलेकाहीँ गयो भने चाहिँ you could see someone sleeping रे क्या त्यहाँनिर, because that guy has passed there.
अनि खालि देख्दाखेरि पनि के देख्थ्यो नि, यसो अनुहार चाहिँ खासै कसैले नदेख्ने, तर यस्तो यो पैतालाहरू हुन्छ नि सुतिरहेको, त्यो चाहिँ देख्ने रे क्या। जसरी उसको सुत्ने स्टाइल थियो त्यसरी नै सुतिरहेको हुने रे। अनि कोही नयाँ नयाँ मान्छे गयो र त्यो 102 कोठामा चाहिँ हतपत पछि यस्तो इन्सिडेन्ट हुन थाल्यो यताउति भन्यो, त्यो रुमै दिन चाड्यो। र त्यो 102मा चाहिँ अर्को हतपत कोही नयाँ स्टाफहरू आएर गयो भने चाहिँ सुत्दिने रहेछन् के त, राति त जुरुक आउँछन्, फात्त फालिदिने रे होइन। अनि नयाँ नयाँहरूलाई त सातो पुतो उनी अब that person didn't like anybody sleeping in his bed क्या। अनि अब नयाँ अरूहरू चाहिँ भुइँमा सुत्ने र भुइँमा सुत्दाखेरि पनि देखिरहेको छ अरे खुट्टा सुट्टा, पछि त युज टु भएर क्या कतिजना त्यो he didn't use to do anything, आएछ सुतेको छ यताउति, तर ओछ्यानमा सुत्यो भने चाहिँ सिद्धि। सुरुमा अलिकति सिरक सिरक थियो। अनि त्यही घरमा अर्को इन्सिडेन्ट के भयो भने एकजना दाई हुनुहुन्थ्यो, I seen is huge jack क्या, 6 फिट अझै बेसी 6 2 6 3को हाइट भएको ज्याक। अनि त्यहाँ तल त्यो टिभी रुम थियो होइन, अब त्यो पनि अलिकति स्केरी खालको नै थियो कि त्यो गेस्ट हाउस पनि अलिकति त्यो जापानिज स्टाइलमा, अनि त्यो टेक्स्टहरू पनि त्यस्तो त्यस्तैहरू थियो। अनि त्यसपछि एक दिन त्यो दाइ यता अफिसमा काम गर्थ्यो भने त्यो टिभी हेरिरहेको छ अरे कसैले, कसले चाहिँ टिभी हेरिरहेछ, यसो हेर्न गएको त यत्रो सानो बच्चा, लिटरली यत्रो सानो बच्चा मजाले खुट्टा हल्लाएर टिभी हेर्दै थियो अरे। अनि बाबु कहाँबाट आएको भने त भनेर सोधेर होइन, क्वार्र दौडेर माथि गयो अरे क्या, सिधै माथि गयो थर्ड फ्लोरमा। अनि थर्ड फ्लोरमा चाहिँ रेस्टुरेन्ट जस्तो थियो क्या। अनि त्यो थर्ड फ्लोरमा गएर त्यो दाइहरू पनि कुद्दै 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 गएर पछाडि अब त्यो लाइट साइट बालेर हेरेर खोजेर छैन अरे, फेरि फुर्र दौडेर क्या त्यहाँबाट सर तल गयो, खेदाउँदै गयो खेदाउँदै गयो। अनि त्यसपछि ब्याकको एउटा गेट पनि छ क्या त्यहाँनिर, ब्याक गेटबाट चाहिँ सानो गल्ली जस्तो मात्रै निस्किन्थ्यो, ब्याक गेटबाट निस्केको छँदै छैन अब त्यो गेट मतलब ढोका चाहिँ खोल्यो तर जमसम केही पनि गरेको छैन क्या, त्यो बच्चा कहाँ हरायो हरायो त्यहाँबाट, अनि छैन क्या।
Okay.
So stories like these you get to hear lot. मैले एक्सपिरियन्स गरेँ होइन, तर मैले सुनेहरू हो यो कथाहरू होइन। सो मैले चाहिँ जेन्युनली आफैले सुनेको र यही नेपालकै काठमाडौँकै कथाहरू जुन चाहिँ हामी सुन्न पाइन्छ, यस्तो यस्तो भएको थियो त्यसो भएको थियो, त्यो सेयर गरिरहेको छु। तपाईँहरूसँग छन् भने सेयर गर्नुहोस्। अघि भर्खर एकजना भ्युवरले हामीलाई सेयर गर्नुभएको थियो story. So if there are more stories, let's see if there is more story.
ए त्यो भन्ने बित्तिकै मलाई अर्को एउटा पनि कुरा याद आयो, त्यो चाहिँ मेरै घरमा भएको के। अहिले एकैछिनमा चाहिँ हामी ब्रेकको लागि जान्छौँ अहिले चाहिँ होइन, ब्रेक पछि चाहिँ म पक्कै पनि तपाईँलाई चाहिँ त्यो स्टोरिजहरू चाहिँ म भन्ने नै छु। अहिलेको लागि short commercial break।
Oh yes, welcome back. The topic seems to be very interesting. On the commercial break, we're having a talk with our crew. या जो जो हुनुहुन्छ सबैजनासँग हामी कुराकानी पनि गरिरहेको थियौँ दाईहरूसँग। त्यो सेयरिङ लाइक क्या यस्तो यस्तो हुन्छ, सबैजनाको आफ्नै कथा छ होइन। सो त्यसको बारेमा कुराकानी गरेको थियौँ र सुजिताले चाहिँ तुरुक्क भर्खर के गरिसक्यो म भन्दिनँ होइन, तर एकदम डराइसक्यो सुजिता चाहिँ, त्यति मात्र हो।
सुके चिप्पाती चिप्पाती के के भन्छ भन्छ कि बिचरा म के तुरुक्क आँसु एक थोपा मैले के अरे यसो आँखाबाट निकालिसकेको थिएँ, किनभने कहिलेकाहीँ हामी हाँसोको आँसु निकाल्छौँ, कहिलेकाहीँ डरको आँसु निकाल्छौँ होइन, कहिलेकाहीँ चाहिँ रुवाईको नै आँसु निकाल्छौँ।
मैले के भने तिम्रो स्वर पनि।
So it happens.
Yeah. So we said that we'll tell you about movies that were really nice. So कतिपय कथाहरू छन्, टन्नै छन्, यस्तो कथा त हजारौँ हजारौँवटा कथाहरू छन् होइन। I still remember when we were in school, हामी त्यो पनि गर्थ्यौँ क्या, त्यो मुभी हेरेर, त्यो ओजुवा जस्तै क्या, त्यो के भन्छ त्यो कोइन राख्यो अनि एबिसिडी लेख्यो स्कुल हुँदाखेरि होइन।
के कोइन राखेर
अनि कसलाई कसको हातमा बोलाउनु पर्ने रे, कसलाई कसको हातमा बोलाउनु पर्ने रे, अनि ए हाम्रो त चल्यो भन्थ्यो ग्रुपमा। हुने केही पनि होइन, चारजना छ, कोइन छ मात्रै, एउटाले यताबाट ठेलिदिन्छ, अर्कोले यताबाट ठेलिदिन्छ होइन।
त्यो राख्दा राख्दाखेरि पनि त्यो मोसन हुन्छ कि, खास गरी त्यो मोसनले गर्दाखेरि चाहिँ यस्तो यस्तो हुन्छ
त्यो एकजना त्यो ग्रुपमा एकजना हुन्छै हुन्छ क्या, त्यो ठेल्ने अलिकति हुन्छ नि त्यो, त्यसैले गराउने हो क्या सबै।
हुन्छ। ल ल अनि भन,
अनि do I, अनि क्वेसन पनि कस्तो हुन्छ, if I propose that girl will she say yes no? अनि
will I pass the exam?
क्वेसनहरू पनि यस्तै हुन्छ, बकवास बकवास। अनि त्यो जसलाई अर्कोलाई पनि त्यही केटी मन परेर हुन्छ, त्यसले जब चाहिँ ठेलिदिन्छ नोतिर। So this is what happens generally होइन। सो स्कुलहरूमा हामी त्यो गर्दाखेरि चाहिँ यस्तै भइरहन्छ। सो तपाईँले पनि गर्नुभयो होला, different ways of calling ghost हुन्छ नि, म भूत बोलाउँछु, यो गर्छु त्यो गर्छु भनेर। That's all rubbish bullshit. So anyways, don't believe on that if that happens. And anyways, so now we'll talk about some amazing ghost movies केही पुराना भूतको फिल्महरूको बारेमा पनि कुराकानी गर्छौँ। The first one that we're going to talk is about, it's a nice movie. अघि मेरो एकछिन डिबेट पनि परिरहेको थियो विनायक, why do you want to call it a ghost movie यार, why do you want to call this a horror movie भन्ने भइरहेको थियो। The first movie that I'm going to talk about is The Sixth Sense. हेरेको छ?
अनि यसमा के अरे बच्चा नै गोस्ट हुन्छ त नि, अनि of course that's a ghost.
त्यो त अघि मेकअप रुममा मैले भने सुनेको थिएँ नि होइन,
त्यो मलाई विनायकले अघि पनि भन्छ त्यो
तिमीले अहिले स्टोरी रिभिल नगर्नुपर्ने थियो क्या।
स्टोरी लाइन त भन्छ नि त नि।
Yeah, so The Sixth Sense, it's an amazing movie, Bruce Willis, होइन? सो मुभी पनि यस्तो दामी छ, यस्तो रमाइलो छ। त्यो अब उसले भनिदिइहाल्यो सबै थोक, कतिजना सुन्नु भएन भने it's okay, but if you haven't watch the movie, do give it a watch. It's not like scary, झैँ जुइँ तर्साउने खालको त्यस्तो खालको छैन। It's a very nice story line, एकदम राम्रो स्टोरी लाइन छ and it's an amazing movie. But we've got another movie there. त्यो अर्को मुभी चाहिँ हेर न, त्यो क्रिमेसन डल्सहरू तिमीलाई कस्तो लाग्छ?
कन्जुरिङ मलाई त्यस्तो डल्सहरूमा नेभर इन्ट्रेस्टेड। त्यो पहिला पहिला त्यो क्यान्डी डल भन्ने आउँथ्यो नि, थाहा छ तिमीलाई? यत्रो लामो लामो खुट्टाहरू कि, ओ my God, एकचोटि यस्तो सातो पुत्लो उडेछ नि होइन, त्यहाँदेखि मलाई त्यो क्यान्डी डल भन्ने नि हुन्छ नि, कसैको घरमा देख्यो भने पनि चाहिँ म फालिदिन्थेँ कि।
तिमीभन्दा लम्बो हुन्छ नि त त्यो डल्सहरू।
ओ शरप, त्यस्तो होइन, त्यो हाइटको कुराले होइन होइन, किनभने त्यति बेला म सानै थिएँ, त्यति बेला त मलाई एकदमै पूर्ण विश्वास थियो कि मेरो आमा बाउलाई पनि एकदमै विश्वास थियो कि म एकदम लम्बु हुन्छु भनेर के।
यो बढ्छ,
अँ यो बढ्छ, यो त हुन्छ नि सबैभन्दा लम्बु नै हुन्छ भनेर कि, किनभने हातहरू त लामै लामो छ नि त मेरो होइन।
त्यसलाई लामो भनिन्न।
अहिले पो लामो नदेखा हो त, बच्चा बेलामा लामै थियो कि।
बच्चा बेलामा गुण चाहिँ देखाएको थियौ तिमीले बढ्ने बढ्ने खालके।
अँ बढ्ने बढ्ने खालको एकदमै अब लिखुरी हुन्छ नि, यताको हातहरू पनि लामो लामो हुन्छ, ऐ यो चाहिँ बढ्छ है, अब कान्छी छोरी होइन, अँ सबैभन्दा लम्बु हुन्छ भनेर चाहिँ सोच्थेँ। तर अब त्यो भनेको चाहिँ अर्कै कुरा हो होइन, त्यो इज हुन्छ नि अब डाइभर्टिङ मी समवेयर एल्स है।
So she's been killing the expectations of people when she was small, हुन्छ नि। So never expect anything from Sujita. राम्रो काम केहीको एक्सपेक्टै नगर्नु, बच्चैदेखि एक्सपेक्टेसन मारे व्यक्ति हो। आमा बाउले बढ्छ हुर्किन्छ ठुलो हुन्छ भनिरहेको थियो, त्यो एक्सपेक्टेसन सुद्धा चकनाचुर।
होइन, खास गरी चाहिँ कस्तो भन्दाखेरि एक्सपेक्टेसन राख्न राम्रो हो होइन, तर मैले चाहिँ के सोचेँ भन्दाखेरि होइन, ल ठिकै छ नि त नि, लम्बु भएर के नै छ र हुन्छ नि, जे गर्नु छ म यत्रै हाइटले गर्छु नि त, क्लास सिक्समा पनि जत्रो थिएँ अहिले पनि त्यत्रै भयो, कोही हुनसक्छ?
एनिवेज लिभ
हुन सक्दैन होइन।
हो, आश्वासन त्यसै नै दिनुपर्छ आफूलाई नबढेपछि होइन, म यत्रै हो, ममा क्षमता छ, केपेबिलिटी छ, हाइट भएन भने त के भयो, सो दिने त्यसरी नै हो। Anyways, the other picture there is of the Conjuring. So Conjuring हेरेछौ?
मैले हरर मुभीहरू के पनि हेरेको छैन भने।
मलाई अर्को मन पनि विनायकले नाम छुट्याएछ यहाँनिर होइन। सो ग्रज भन्ने सुन्थ्यो, त्यो एउटा कोरियन चाहिँ
अँ सुने, त्यो यता पछाडि के अरे के हुन्छ अरे होइन, चढेर चाहिँ
यस्तो उल्टो परेर सुन्सी हुन्थ्यो नि, अनि त्यो आवाज पनि हुन्थ्यो नि।
त्यो हेरेको छैन, so it doesn't make any sense to me.
so त्यो अनि त्यसपछि there was The Ring. The Ring was even a fun movie. Then this one is Insidious. So Insidious series धेरैजनाले हेर्नु भएको छ होला, chapter 1, 2, 3, and I think the recent one was the 3 that got released. Then अहिले त अब मुभीको फ्रेन्चाइजहरू सबै आउन थालेको छ, then एनाबेलहरू आउन थाल्यो। त्यसपछि this is an amazing one, Ghoul, which is recently released on Netflix. हेर्न चाहनुहुन्छ भने नेटफ्लिक्समा गएर यहाँले हेर्न सक्नुहुन्छ। This is an amazing story line, it's nice. So it's an Indian one. हत्तपत्त इन्डियन भूतको फिल्महरू चाहिँ एकदमै बकवास हुन्छ, but this is something nice, रमाइलो थियो यो चाहिँ हेर्नलाई पनि।
यस, अब के अरे इन्डियन र के अरे अब बलिउड हलिउडको कुराहरू त गऱ्यो, अब नेपाली मुभी पनि एकदमै डरलाग्दो, कुनै अब तर्सिने हुन्छ नि, एकदमै डरलाग्दो मुभी हेर्न मन छ भने चाहिँ तपाईँले चाहिँ गएर शौर्य हेर्न सक्नुहुनेछ, अनि त्यसपछि छड्के हेर्न सक्नुहुनेछ। That was the best movie, जुन चाहिँ मुभीमा चाहिँ हुन्छ नि छिन छिनमै नै डर के अरे हुन्छ नि त्यो डरको आवाज हुन्छ कि ए नेपाली मुभी कहाँ गइरहेको छ भन्ने त्यो डर के, त्यो डर र त्रास चाहिँ हुन्छ कि।
So yeah, then let's talk about another Netflix series. So I think it's going to be easy to watch in Netflix. त्यो भएको कारणले गर्दाखेरि चाहिँ Netflix को केही few amazing ones I'm sharing it to you. The other one is 1922.
1522।
So let's have a picture of it. It's 1922. Yeah, so this is the one. Nice one, eh? So this the other one we've got is The Forgotten. Let's have a picture of it as well. So this is The Forgotten. So Netflix ले चाहिँ धेरै भूतको सिरिजहरू पनि बनाएर छ। I think there's one coming up and I love the trailer of that one, but I just forgot the name. हुन्छ नि, mountain something, the hills have the hills with mountain something, the haunted mountain. नाम बिर्सेँ मैले त्यतिखेर, but yeah, trailer was amazing and I'm looking forward to watch that one. So म चाहिँ त्यो हेर्न चाहिँ excited छु। Then we've got American Horror Story, then we've got The Devil's Doll. So yeah.
या यस्तो डलहरूको मुभीहरू चाहिँ एकदमै अलिकति हेर्दाखेरि नै एकदम डरलाग्दो हुन्छ जस्तो लाग्छ, because हुन्छ नि अब घरतिर पनि एकदम धेरै नै डल्सहरू छ, सो कसैले के गर्न आइहाल्यो भने पनि।
अघि पिपल बोटमा तर्साउनेको अझै बढेर आएछ मेसेज होइन। सो पिपल बोटको मामा घरकोमा जुन चाहिँ सेतो देख्नु भएको थियो, I ran to मामा घर and didn't return home at the time. Next morning I tell to grandma and she tell me that once upon a time in the name of Boxy and digger and tree also I fell sick for 4-5 days.
Okay, so यस्तो यस्तो कथाहरू आउँदै गर्छ हुन्छ नि होइन। सो रमाइलो भयो होला आजको episode. We are not asking you to trust on ghost, believe on ghost, but that are the stories that we get to hear, the incidents that happen around us. So त्यसले चाहिँ कतै न कतै हामीलाई चाहिँ सोच्न बाध्य बनाइदिन्छ। यस्तो कथाहरू हामी सुनिरहेका पनि हुन्छौँ, देखिरहेका पनि हुन्छौँ। सो यसलाई चाहिँ फनमा लिनुहोस्, एन्टरटेनमेन्टको लागि लिनुहोस्, सुन्नुहोस्, हेर्नुहोस्, listen to it, give it a listen, that's it, and enjoy the story, but do not do anything except than that.
Okay, so with that note अब हामी जाने बेला भइसकेको छ। भोलि फेरि यो चाहिँ आउँछ, म चाहिँ आउँदिनँ because I'm on leave tomorrow. रमाइलो गर्न जान्छु म। सो यही भन्दै चाहिँ अब उहाँसँग चाहिँ एकदमै बोरिङवाला एपिसोड हेर्नुहोस् तपाईँ, तर हेर्नुहोस्, it's gonna be really interesting because yes.
Because we have a guest tomorrow, so it's going to be a fun episode. So I would not miss anybody on here, be it Sujita or anybody, so I'll miss nobody. So guys, tomorrow's episode is even going to be fun than today's episode. उसको अनुहार हेर्नु पर्दैन तपाईँलाई। So you guys are blessed for a day. So अहिलेलाई त्यति भन्दै बिदा माग्न चाहन्छु। Bye.
Hey guys!
Hey guys!
Thanks for watching that video, and if you like that, don't forget to
Like,
Subscribe.
and share it and leave comments below.
start typing.
See you.
Bye.
Bye.